राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यस वर्षको होरी औपचारिक रूपमा बिदा भइसकेको छ। पहाड र तराईमा गरेर 2 दिन होरी मनाइयो, सबै नेपालीहरूले होरी मनाए र होरी यो पटक विदाई भयो, समाप्त भइसकेको छ। तर केही समुदायमा अहिले पनि होरीको रौनक उत्तिकै मात्रै छैन, अझ उत्कर्षमा पुगेको छ। पश्चिम तराईको कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायको होलीले यति बेला राणा थारू समुदायका गाउँ बस्तीहरूमा ढपक्क छापेको छ। त्यहाँ होरीका गीतहरू, होरीका सङ्गीतले पुरै गाउँ बस्ती गुन्जायमान भएको छ। यति बेला युवा युवतीहरू एकदम मदमस्त भएर होलीको नृत्यमा मग्न देखिन्छन्। पुरै गाउँभरि एक किसिमको उल्लास, उमङ्ग, उत्साह र खुसियाली छाएको छ। अरू सबैतिर होली बिदा भएर गइसक्दा किन राणा थारू समुदायमा होरी अहिले पनि कायम छ, होरी अहिले पनि चलिरहेको छ? यो सबै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामीमाझ राणा थारू संस्कृतिको जानकार सुनिता राणा आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सुनिताजी, कार्यक्रममा स्वागत छ।
हजुर हजुर, नमस्कार, धन्यवाद दाइ। म चाहिँ अब आज राणा थारू समुदाय दाइले भनिसक्नु भएको छ, हाम्रो यो समुदायको अत्यन्तै ठुलो महान पर्व पनि हामी मान्दछौँ होली। होली विशेष गरेर हाम्रो समुदायमा हामी यसलाई चाहिँ एक महिना जति हामी चाहिँ मनाउने प्रयासमा छौँ, मनाउँछौँ पनि। विगत हाम्रो लामो इतिहास पनि छ। अत्यन्तै हामी सुखद, अत्यन्तै भव्य हाम्रो एउटा यो होली पर्व हामी मनाइरहेका हुन्छौँ। र आज मलाई दाइले स्टुडियोमा आएर आफ्नो कुराहरू व्यक्त गरिदिनको लागि बोलाउनु भएको छ। सर्वप्रथम दाइलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले होलीको शुभकामना पनि यहीँबाट म व्यक्त गर्न चाहन्छु यहाँलाई।
त्यो त तपाईँको अनुहारले पनि त्यो देखाइरहेछ, जबकि तपाईँ निरन्तर होली खेलिराख्नु भएको छ, अरू काममा पनि लाग्नु भएको छ, थाक्नु भएको होला, तर पनि तपाईँको अनुहारमा त्यो होलीको जुन उमङ्ग हो त्यो चाहिँ जस्ताको तस्तै छ। मैले अघि सुरुवातमा भने सबै ठाउँमा अब होली, यो सालको होली बिदा भइसक्यो, तर राणा थारू होली समुदायमा चाहिँ होली अहिले पनि जारी छ, किन?
यो यस्तो छ दाइ, मैले अघि पनि भने महान पर्व हामी एक महिना जति हामी यो होली पर्व मनाउँछौँ र विगतमा चाहिँ हामी मनाइरहेको पनि छौँ होइन। र यसमा चाहिँ हाम्रो खास गरेर यो होलिका हामी जुन सबैलाई थाहा भएको कुरा हो, होलिकालाई चाहिँ जुन होलिकाको दहन भयो होइन, त्यसको चाहिँ उपलक्ष्यमा उहाँको चाहिँ एउटा सम्झनामा हामी होली पर्व मनाउँदै आइरहेका छौँ। र त्यति मात्रै होइन, हाम्रो एउटा सोसाइटीको, हाम्रो एउटा हाम्रो कम्युनिटीको आफ्नो कल्चरहरू, आफ्नो गीतहरू मार्फत एउटा सद्भाव, एउटा प्रेम, एउटा भेटघाट हुने एउटा माध्यम पनि होली पर्व जस्तो लाग्छ। र त्यसले गर्दा पनि हामी कन्टिन्यू हामी लामो समयदेखि हामी यो हरेक घर घरमा गएर हामी होली मनाइरहेका हुन्छौँ। र अझ भन्ने हो भने हाम्रो चाहिँ चलेको चलन जस्तै हाम्रो भर्खरै बिहा भएको छोरी मान्छे छ भने त्यो घरको परिवारले चाहिँ अनिवार्य रूपमा उहाँहरूले चाहिँ होली खेलाउनुपर्छ र उहाँहरूले खेलाइ पनि रहेको छ होइन। त्यस उसले पनि एउटा यो सद्भावको र एउटा प्रेमको पर्व पनि हामी मान्दछौँ दाइ। हजुर,
अरू समुदायको होरी र यो राणा थारू समुदायको होरीमा चाहिँ फरक के हो त?
यो टोटल्ली फरक छ दाइ। यसमा हाम्रो चाहिँ एउटा कल्चर हाम्रो होइन, म आज यहाँहरूले देख्दै हुनुहुन्छ आफ्नो ड्रेसअपमा म पहिरनमा यहाँ चाहिँ उपस्थित भएको छु। हाम्रो एउटा ड्रेसले हाम्रो एउटा आफ्नो कल्चरको मौलिक गीतहरू गाउँदै हाम्रो एउटा आफ्नै खालको परम्परागत ढोल डमार होइन, विभिन्न खालको हाम्रो एउटा त्यो लयबद्ध रूपमा हामी होली खेल्छौँ। र अरू अरू समुदायमा चाहिँ अलि फरक छ, किनकि हाम्रो ड्रेसअपमै फरक छ, हाम्रो भाषामै पनि फरक छ, गीतमा पनि फरक छ। हुन त गीतहरू कतिपय गीतहरू मिल्दोजुल्दो हुनसक्छ होइन, हामी पनि भगवान्सँग रिलेटेड, रामसँग रिलेटेड होइन, त्यसै गरी सीतासँग रिलेटेड अनि अन्य अरू जुन कल्चरका कुराहरू जस्तै अब मैले यहाँ लगाएको छु धेरै पहिरनहरू जोडिएको छ र त्यो जोडिएको पहिरनसँग रिलेटेड पनि हामी गीत गाइरहेको हुन्छौँ र त्यस्तो खालको गीतहरू अरू समुदायमा हामी पाउँदैनौँ सम्भवतः होइन।
निश्चित रूपमा त्यो त हो, निश्चित रूपमा त्यो त मैले राणा बस्तीहरूमा, राणा थारूको बस्तीहरूमा देखेको छु।
त्यसले गर्दा
जब होली सुरुवात हुन्छ त्यहाँको ढोलक, त्यहाँको नृत्य गीतहरू, त्यहाँको वातावरण नै अरूभन्दा विशेष छुट्टै हुन्छ।
हजुर हजुर एकदम एकदम हजुर।
मलाई एकचोटि अलिकति डिटेलली यसको सुरुवातदेखि समापनसम्म राणा थारू होलीको सुरुवात कसरी हुन्छ, समापन कसरी हुन्छ, त्यसको पनि केही बताउनु न।
यसमा चाहिँ कस्तो हुन्छ कि दाइ, हाम्रो मैले अघि पनि भने हाम्रो माघको पूर्णिमा हामी पूर्णी भन्छौँ। त्यो पूर्णिमाको दिन हामी गाउँभरिमा हामीले चाहिँ हाम्रो एउटा परम्परा अनुसार हामीले चाहिँ लौङ भयो, घिउ भयो, त्यसै गरी जौ, तिल होइन, यो चाहिँ हामीले सतनजा भन्छौँ यसलाई हामी राणा भाषामा सतनजा।
मजा सत्य।
सतनजा हरेकको घरबाट त्यो चाहिँ हामी कलेक्ट गर्छौँ।
ओके।
त्यहाँ चाहिँ हाम्रो चाकर हुन्छ, चौकीदार हुन्छ, उहाँहरूले चाहिँ घर घरमा गएर कलेक्ट गर्नुहुन्छ र त्यो चाहिँ विधिवत रूपमा हाम्रो एउटा गाउँ बाहिर अलिकता होइन गाउँलाई एउटा रक्षा हुन्छ भन्ने उद्देश्यले हाम्रो एउटा पूजा गर्ने देवता जस्तै बाहिर ओपेनली हामी त्यहाँ गएर होलिका राख्छौँ, होरी राख्छौँ।
ए कुन त्यो माघ पूर्णिमाको दिन?
माघ पूर्णिमाको दिन हामी चाहिँ विधिवत रूपमा चाहिँ त्यो दिन चाहिँ हाम्रो होरी स्टार्ट हुन्छ र हामी त्यसलाई जिन्दा होरी पनि भन्छौँ।
ए ए
त्यो दिनदेखि हाम्रो होली हामी खेल्न सुरु गर्छौँ भलमन्साको घरमा होइन।
ए
हामी कन्टिन्यू 15 दिन जति हामी त्यहाँ खेल्छौँ र त्यहाँ एभ्री डे हामी चाहिँ होलीलाई चाहिँ बिस्तारै, अब पहिला त हाम्रो थुप्रो तोरीहरू हुन्थ्यो, तोरी भयो होइन, तोरीकै टिटरो हामी त्यो जुन तोरी निकालेको होइन डाँठ हुन्छ, त्यो डाँठ चाहिँ हामी थुपार्दै जान्थ्यौँ एभ्री डे।
ए
अनि थुपार्दै थुपार्दै हामी ठुलो चाहिँ एउटा चाङ जस्तै होइन बनाउने र फागुनको पूर्णिमाको दिन, होलीको दिन चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ राति गएर आगो लगाउने, त्यो पनि फेरि विधिवत रूपमा पूजा हुन्छ होइन।
ए
फेरि त्यस्तै गरेर गाउँभरिबाट सतनजा हामी उठाउँछौँ। अनि त्यस पछाडि त्यो दिन केटा मान्छेहरू चाहिँ भलमन्साको घरमा गएर विभिन्न मिठो मिठो पुरी भयो होइन, अनि यो के अरे मकैको सुकेको मकैको होइन त्यो खाजा टाइपको त्यो बनाउने, अनि त्यसपछि त्यहीँ रमाइलो गर्ने, पकाउने, अनि गएर राति होलिकालाई चाहिँ आगो लगाएर जलाउने, त्यस्तो हुन्छ।
जलाउने।
अनि
त्यो चाहिँ माघ के अरे फागुन पूर्णिमाको दिन।
फागुनको पूर्णिमाको दिन, अनि त्यो दिन हाम्रो जिन्दा होरी सक्यो।
हजुर। ए
अनि त्यहाँबाट हाम्रो मरेको होरी, अहिले हामी अब दिउँसो हामी खेल्छौँ, दिउँसोदेखि रातिसम्म, कसैले त रातभरि पनि खेल्छन्। अनि त्यस पछाडि त्यसलाई हामी मरेको होरी भन्छौँ, किनकि आगो लगाइसक्यौँ, दहन भइसक्यो, अनि त्योलाई चाहिँ हामी जिन्दा होरी के अरे मरेको होरी भन्छौँ।
लगाइसक्यो। मरेको।
हजुर दाइ, यो पनि 15 दिन 20 दिन मान्छेहरू त यो त एउटा चराइ हुन्छ हाम्रो दाइ, चैते चराइ, चराइमा गएर खास चराइसम्म पनि पुर्याउँछौँ हामी।
यो कति दिन चल्छ? चराई भनेको?
चराइ भनेको त्यो पनि एउटा विधिवत रूपमा गाउँभरिको पूजा हुन्छ। त्यो विशेष गरेर हामी अब त्यहाँ अन्धीको चामलको मिठो भात बनाउँछौँ होइन, र त्यहाँ पनि पूजा हुन्छ गाउँभरिकै। अनि त्यसलाई हामी त्यहाँसम्म पुर्याउने पहिला चाहिँ चलन थियो होइन, अहिले पनि पुर्याउँछन् कसै कसैले, तर अब धेरै विशेष कारणले होइन मान्छेहरू व्यस्तताका बावजुद पनि त्यहाँसम्म चाहिँ पुर्याएको अवस्था चाहिँ कमै देख्छु होइन। तर पनि 15 दिन लगभग एक हप्ता त अहिले पनि हामी पुर्याउँछौँ, हामी खेल्छौँ।
अनि समापन चाहिँ कसरी गर्नुहुन्छ?
समापन त्यही लास्टमा अब यो खास गरेर 7 दिन, हामी 7 दिन पुगिसकेपछि एउटा खकडेरा हुन्छ दाइ, खकडेरा हुन्छ र खकडेरा हामी गाउँभरिको त्यो खकडेरा भनेको हाम्रो घर घरबाट हामीले चाहिँ विभिन्न माटोको चाहिँ मूर्तिहरू जस्तै घोडा भयो होइन, अनि त्यसपछि अरू पनि अन्य चित्रहरू होइन, भगवानको कुराहरू सम्झेर उहाँहरूले चाहिँ विभिन्न चित्रहरू चाहिँ गएर बाटोमा बिहान नै उठेर आफ्नो आफ्नो घरबाट विभिन्न विधिवत रूपमा चाहिँ पूजाका सामानहरू लगेर पूजा गरेर अब चाहिँ आज the end भयो भनेर उहाँहरूले चाहिँ त्यसरी प्रार्थना गरेर अनि पूजा गरेर गाउँभरिकैले गीत गाउँदै होइन अनि त्यहाँबाट फर्किनुहुन्छ त्यसरी।
त्यो भनेको के हो खकडा भनेको? साँच्चै तपाईँले अघि होलिका दहनको पनि कुरा गर्नुभयो।
हजुर
अब सबै अरू जति पनि छ, जहाँ पनि होली मनाइन्छ त्यहाँ चाहिँ होलिका दहनलाई नै एउटा आधार बनाइन्छ।
हजुर हजुर
यद्यपि कतिले पुतना बदलाई या रावण बदलाई पनि लिन्छन्। राणा थारू समुदायमा चाहिँ यो होलीको मुख्य आधार चाहिँ केलाई हो? होलिका दहनलाई नै हो कि अरू केलाई पनि छ?
होइन दाइ, यो पहिला चाहिँ हाम्रो स्पेसल होलीमा हामीहरूले चाहिँ एउटा अहिले नितान्त अब कसै कसैले चाहिँ गर्नुहुन्छ होला, नभए अक्सर छुट्यो दाइ। यो हाम्रो होली पर्व आउने बित्तिकै आफ्नो चाहिँ स्पेसली भिनाजुहरूले सालीहरूलाई, अनि त्यसै गरी आफ्नो सालोको श्रीमती होइन, आफ्नो सालोको अब के भन्छ
श्रीमती बुहारी, अब
बुहारी हो, हामी चाहिँ सरहज भन्छौँ होइन।
बहिनी ए
अनि त्यसपछि उहाँहरूले चाहिँ फगुवा, खास गरेर आफ्नो स्वइच्छाले फगुवा दिने चलन थियो। फगुवा भनेको पैसा दिनुहुन्थ्यो उहाँहरूले, जति हुन्छ 10, 20, 50 होइन 100, उहाँहरूले स्वइच्छाले चाहिँ आफ्नो खुसीले दिनुहुन्थ्यो। र त्यस पछाडि उहाँहरूले चाहिँ उहाँहरूलाई खानको लागि चाहिँ इन्भाइट गर्नुहुन्थ्यो, त्यसलाई हामी हट्कना भन्छौँ। अनि त्यहाँ चाहिँ अनिवार्य त्यो चाहिँ गर्ने चलन थियो। अनि त्यो पनि एकदम एउटा स्पेसल जस्तो फिल हुन्थ्यो कि त्यति बेला ए भ्याइ नभ्याइ मान्छेहरूले चाहिँ फगुवा दिने बाँड्ने, अनि त्यसपछि खाना पुरा हट्कना हुन्थ्यो होइन। हट्कना भनेको खानालाई इन्भाइट गर्ने, अनि त्यो हुन्थ्यो। अनि ए पुरा आज मेरो यहाँ छ हट्कना, आज मेरो उहाँ छ भन्दै फागुनभरि पुरा ए एकछिन त होइन मान्छेहरूलाई त्यो सोच्ने टाइम पनि हुन्थेन। कसै कसैको त जुत्थ्यो, तिन चार घरमा पनि खाना बोलाइरहेको हुन्थे, अब नगयो भने पनि दुःख मान्ने, कसै कसैले चाहिँ त्यसरी चाहिँ मिलाएर गर्थ्यो होला होइन। अनि त्यो चाहिँ एकदमै एउटा स्पेसल जस्तो फिल हुन्थ्यो, किनकि एकदम एउटा आत्मीयता जस्तो होइन। अनि इभन आफ्नो मित र साइनो, जे हामी एउटा मित र सैनार होइन, अनि गुन्ज भन्छौँ हामी, मितिनी गुन्ज हाम्रो राणामा स्पेसल गुन्ज भन्थ्यौँ, हो उहाँहरूलाई पनि हामीले चाहिँ हट्कना गर्थ्यौँ। त्यसमा चाहिँ एकदम स्पेसल फिल हुन्थ्यो, वाउ मलाई कति होइन स्पेसल फिल गराइदिनु भयो भन्ने टाइपको एउटा एकदमै त्यस्तो खालको। अनि त्यो चाहिँ राणाहरूले चाहिँ अहिले छोडेको अवस्था छ दाइ होइन। अब के कति कारणले छुट्यो त्यो त अर्को पाटो भयो, तर त्यो चाहिँ मलाई लाग्छ होइन, किनकि त्यो त इभन मलाई पनि थाहा छ, ए भ्याइ नभ्याइ हामी कम्तीमा पनि 10-15 दिन त्यसैमा जान्थ्यो दाइ टाइम हट्कनै गर्नमा। खर्च त अफकोर्स हुन्थ्यो नै होइन, अनि तर पनि स्पेसल चाहिँ फिल हुन्थ्यो।
भनेपछि 12 महिना सबै काम साम गर्ने, अरू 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 दुःख सुख जे पनि गर्ने, आफ्नो नोकरी पेसा जे पनि गर्ने, एक महिना चाहिँ एक महिना पुरा होलीभरि चाहिँ बिन्दास, कुनै दुःख छैन, कुनै रोग छैन, बिन्दास।
ह बिन्दासले एकदम एकदम। पहिला छैन दाइ, पहिला त दाइ अहिले मलाई सम्झना आयो कि मेरो मम्मीहरूले भन्नुहुन्छ होइन, मेरो मम्मीहरू त एक महिना, अब यो सिजन भनेको त कामको सिजन पनि हो, एक महिनामा चाहिँ उहाँहरूले चाहिँ न मसुरो न गहुँ कुनै कुनै काम गर्न चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्थेन, सब छुट हुन्थ्यो घरबाट पुरै।
Please please.
अझ अनम्यारिडहरूलाई त झनै होइन, किनकि यसमा चाहिँ फेरि यो म्यारिड महिलाहरू चाहिँ खेल्दैनन् अक्सर होइन। अहिले त अब अलिअलि स्टार्ट पनि भइसक्यो, तर पहिला चाहिँ खास म्यारिडमा पनि भर्खर भर्खरको बिहा भएकोले त खेल्थे पनि होइन, अब बच्चा पाइसकेको महिलाहरू चाहिँ इन्भल्भ हुन्थेनन् दाइ।
ए ए ओके।
अनि केटाहरू चाहिँ खेल्थे। अनि त्यसमा चाहिँ लेडिजहरू ए अहिले दिनभरि होरा खान्थे दाइ। होरा भनेको यो मटर र गहुँको होरा खाने, अनि फगुवा माग्ने, रमाइलो गर्ने, स्पेसल स्पेसल आफ्नो टोल छिमेकमा होइन, गाउँमा अलि अब को पञ्च छ, को अलि जान्ने बुझ्ने छ, उहाँहरूको घरमा गएर रमाइलोको लागि अनि फगुवा माग्ने चलन र ट्याक्क साँझ पख गएर होली खेल्ने। अनि एक महिना कामै गर्नुहुन्थेन मम्मीहरूले चाहिँ भन्नुहुन्छ कि, अनि त्यसरी।
तपाईँले आफैले त्यो प्रसङ्ग ल्याइसक्नुभयो, खास गरी अविवाहित युवतीहरू
हजुर
ले यो सबभन्दा बढी यो खेल्छन् भनेर।
हो
म तपाईँले पछि एक दुईवटा म तपाईँलाई अनुरोध गर्नेछु तपाईँहरूको मौलिक गीतहरूको लागि पनि।
हुन्छ दाइ।
त्योभन्दा अगाडि अरू समुदायमा होली जसले गीत गाएर नाच्छन् या गीत गाउँछन् उहाँहरू प्राय पुरुष हुन्छन् अरू समुदायमा। तर या भए पनि अथवा जसमा देउडा हुन्छ त्यसमा पनि एकातिर पुरुष हुन्छन् एकातिर महिला हुन्छन्। तर राणा थारू समुदायमा चाहिँ एउटा पुरुष एउटा महिला, एउटा पुरुष एउटा महिला गरेर बडा कलात्मक ढङ्गले चारैतिर घुमेर नाच्छन् होइन? त्यो चाहिँ के हो त? त्यो चाहिँ
त्यो यस्तो लाग्छ दाइ, अब मैले चाहिँ गर्वका साथ भन्नुपर्छ होइन, म किनकि म पनि एउटा त्यही सोसाइटीको छोरी चेली हो। मेरो सोसाइटीमा मैले देखेको होइन, मैले फिल गरेको, हामी चाहिँ कुनै छोराछोरी जस्तो हामी चाहिँ मैले चाहिँ फिल गरेको छैन। हुन त मेरो फ्यामिलीमा पनि अब त्यस्तो होला होइन, र कतिपय सबै लेडिजहरू होइन मजाले फ्रिडम तरिकाले उहाँहरूले रमाइलो गर्ने, खेल्ने होइन, अनि इभेन आफ्नो इच्छा लागेको कुराहरू होइन, आफ्नो ड्रेसहरू उहाँहरूले मजाले चाहिँ इन्जोय गर्छन् कि। अनि त्यसमा पनि ए यो केटा हो, यो केटी हो, यता जाँदा गलत होला या के होला, कस्तो होला, सोसाइटीले के भन्ला भन्ने चाहिँ कन्सेप्ट हुँदै हुन्न। किनकि अभिभावकहरूमा हाम्रो फ्यामिलीमा पनि त्यो हुँदैन। त्यो अलरेडी उहाँहरू त्यही कल्चरबाट हुर्किसक्नु भएको छ, किनकि उहाँहरू पनि त्यही होली खेलिसक्नु भएको छ, छोराछोरी केटाकेटी टक्क होइन इन्जोय गर्ने। अनि त्यस पछाडि अनि उहाँहरूले सोच्नुहुन्न, अनि नसोच्यो भने त हामी पनि त्यसै सिक्ने हो। अनि त्यसले गर्दा त्यो छैन दाइ, मजाले हामी फुल्ली होइन हामी इन्जोय गर्छौँ, गलत हामी गर्दैनौँ होइन। अब इनकेस कसैलाई मन परिहाल्यो भने गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि हुन्छन्, त्यो ठुलो कुरा पनि छैन होइन, त्यो आफ्नो चोइसको विषय हो। अनि हुन्थे कतिपय पहिला पहिला हामी रमाइलो पनि हेर्थ्यौँ, फुपूहरू होइन आन्टीहरू जानुहुन्थ्यो। अनि अब हामी बच्चा त भयौँ होइन, अनि बच्चामा चाहिँ ए योसँग नजिक छ है टक्क, अब मोडीहरू पिछडियाहरू, अब उहाँहरू भनेको गीत गाउने कि स्पेसल मान्छेहरू, ठुल्ठुलो गीतहरू गाउने अनि अगुवाहरू हो। अनि उहाँहरूसँग त जो पनि अनि ए नजिक हुने, अनि ए ला उहाँहरूको बिचमा के छ भन्ने खालको हामी इन्क्वायरी गर्थ्यौँ कि, अनि त्यस्तो खालको पनि हुन्थ्यो। तर अब त्यो चाहिँ एक्सेप्ट भएको छ हाम्रो सोसाइटीमा, मलाई त्यस्तो लाग्छ होइन। त्यो अन्यथा
मैले एउटा सानो एउटा जिज्ञासा, यो चाहिँ गलत हुनसक्छ, मैले भन्न खोजेको जुन केटाकेटी केटाकेटी बस्छ नि त्यो चाहिँ त्यत्तिकै त्यहाँ बनेको जोडी हो नि, त्यो पहिलेदेखि नै फलानु फलानुसँग फलानु फलानुसँग नाच्ने भन्ने हुँदैन नि।
न हुँदैन हुँदैन दाइ। त्यो जस आफ्नो मन मिल्यो टक्क होइन, कोलाई कोसँग कम्फर्ट हुन्छ, केमिस्ट्री मिल्नु पऱ्यो, अनि जोसँग अलिक कम्फर्ट जस्तो छ होइन।
केमिस्ट्री मिल्नु पऱ्यो, कन्फर्ट ओके।
अनि अब यो पनि छ एउटा फेरि टक्क, अब जस्तै मैले अघि मोडी र पिछडिया भने, लेडिजमा पनि मोडी र पिछडिया हुन्छ। अनि अब लेडिजहरू होइन भयो भने ट्याक्क त्यहाँनिरै त्यसको चाहिँ ए मिल्छ भन्यो भने एटलिस्ट अलरेडी छोडिदिने भयो कि। अनि लेडिज लेडिज अब उतातिर होइन, मतलब त्यही मुढियाइन गायककार लेडिज र उता केटापट्टिको लगभग लगभग सेम सेम रेन्जमा चाहिँ उहाँहरू बस्ने भयो कि, खेल्ने भयो होली।
त्यो के भन्नुभएको तपाईँले, के मोडियान र के पिछडिया त्यो के हो त्यो भनेको?
मुढियाइन र पिछडिया। मुढियाइन भनेको गीत गाउने दाइ, जसले स्टार्ट गर्यो।
पुरुष पुरुष
केटा मान्छेलाई चाहिँ मुढियाइन, केटी मान्छेलाई पनि मुढियाइनै भन्छौँ हामी, केटीमा पनि हुन्छ त्यो अगुवा होइन मुढियाइन गीत गाउने, अनि केटा मान्छेमा पनि हुन्छ त्यो।
अच्छा।
अनि पिछडिया भनेको ठ्याक्क उसको सपोर्टिभ मान्छे, सपोर्ट गरिदिने होइन, किनकि कहीँनिर अब उसलाई अलिकता सपोर्ट गरिदिने चाहियो होइन, कहीँनिर भुलिन सक्छ, अनि उसको गीतमा लयबद्ध रूपमा मिलाइदिने हो, त्यसलाई हामी मोडी र पिछडिया भन्छौँ। अनि मादल बजाउने त त्यो छँदैछ होइन, मदारी भन्छौँ हामी। यो तिनजना नभयो भने हाम्रो होली इम्पोसिबल हुन्छ दाइ। मोडी, पिछडिया र
मदारी।
मदारी, अनि अरू मान्छे त अब त्यो छँदैछ। यो तिनजना चाहिँ हाम्रो चाहिँ अनिवार्य हुनैपर्छ उहाँहरूलाई चाहिँ।
त्यसको लय पनि एउटै हो कि सबै ठाउँमा कि फरक फरक हो?
होइन दाइ, फरक होइन दाइ, यस्तो फरक फरक लय त अलिअलि कहीँनिर फरक जस्तो लाग्छ होइन मलाई चाहिँ, तर ओभरअलमा चाहिँ त्यस्तै हो। अब कहीँनिर कहीँनिर तलमाथि हुनसक्छ होइन, ओभरअलमा चाहिँ एउटै छ दाइ त्यस्तो। तर फेरि राणाको पनि लगभग 3-4 वटा आइटमहरू छ होलीको पनि, किनकि हामी अहिले केटी केटी पहिला गएर हामी खेल्छौँ, त्यो छुट्टै लय छ। केटीहरूमा पनि दुई टाइपको छ, एउटा ठडौवा होरी भन्छौँ हामी होइन, अनि एउटा लोकौवा होरी। अनि त्यो भनेको केटीहरूको गीत पनि फरक हो त्यसमा, र खेल्ने स्टाइलमा पनि फरक छ दाइ। अनि त्यसपछि केटाहरू आउँछन् र हामी खिचडी होली भन्छौँ त्यसलाई, केटा र केटी, केटा र केटी खिचडी होली।
केटा र केटी भएर खेल्ने हो।
त्यसपछि लास्टमा एउटा अहिले कलाकार हामी होली भन्छौँ होइन, त्यसलाई चाहिँ अब अलिकता अहिले आधुनिक पारामा होइन, अलि डान्स स्टाइलको, त्यसलाई चाहिँ कलाकार होली भन्छौँ। अनि चारवटा हाम्रो चाहिँ होलीको यो चाहिँ ऊ छ होइन। अनि यहाँहरू अब अलरेडी।
यो महिलाले या युवतीले लाउने ड्रेस त त्यो परम्परागत छ।
हजुर दाइ।
जुन तपाईँले अघि कलाकारको कुरा गर्नुभयो, थारू केटाहरू या युवकहरूले जुन ड्रेस लगाउँछन् त्यो चाहिँ परम्परागत हो कि त्यो पनि अहिले आधुनिक ड्रेस हो?
होइन दाइ, होइन, त्यो पनि परम्परागतै छ, किनकि पहिला हामी झगिया लाउँथ्यौँ केटाहरू होइन, अहिले पनि त्यही झगिया ठ्याक्कै त्यही त छैन होइन, अब चेन्ज भइसक्यो, किनकि मान्छे पाउँदैन सिल्न, अहिले अब टेलरमा गएर सिलाउँछ होइन, अब मान्छेलाई फास्ट चाहिरहेको हुन्छ, अनि त्यति धेरै त पहिला जस्तो छैन, तर पनि उस्ता उस्तैमा होइन हामी चाहिँ सिलाएर एटलिस्ट राखिरहेको हुन्छौँ। इभन लेडिजको पनि यो पहिला हाम्रो मम्मीहरूको पालामा अलिक फरकै थियो दाइ, यो अहिले अब अलि मोडर्न भयो होइन, अनि त्यसले गर्दा मान्छेहरू अलिअलि फरक गरे।
अब यति कुरा गरिसकेपछि मलाई लाग्छ दर्शकलाई पनि त्यो हुटुटी होला कि तपाईँबाट दुई चारवटा अलिकति क्लासिक राणा थारू होलीको गीतहरू जुन अलिक परम्परागत छन् त्यो चाहिँ के अब तपाईँले प्रस्तुत गर्नुपर्ने हो।
ए हुन्छ दाइ, हुन्छ। अब किनकि म त गाई पनि रहेको हुन्छु राणा गीत होइन, धेरैले सुन्नु पनि भएको छ, धेरैलाई त थाहा पनि नहुन सक्छ। म एउटा गाउँछु यहाँ होइन, एकदमै मेरो एकदम यो पुरानो गीत पनि हो होइन, मेरो मम्मीहरू बजैहरूले चाहिँ गाउनुहुन्थ्यो, अनि त्यसले मैले सिकेको त्यसरी।
प्लिज प्लिज, एकदम लयबद्ध ढङ्गले।
म ठडौँवा होरी, म अलिकता राणामै बोलेँ, म ठडौँवा होरी गवैया हूँ।
प्लिज प्लिज, एकदम राणामै नै, राणामा।
अब है होरी चलन डटी है, आज है होरी, मैं भाई यहाँ से जाके मैं होरी खेलूँगा, होरी मनवाए आए हैं, होली खेल्छु म। र मैले सुरु गरेँ। वीर रे पल्ले पहरको सुन र नितु गणदेनी बौवर नेबरी खडिका दोहन धन मन गए और बाछा मारी लतरी अंगिया त फटी लीला न की लीला भए हन दै गए चोटरी छैल छबिले चुनारी। वीर रे साँचो तडारी घुँघटन के होले होले रे छैल छबिले चुनारी। यो चाहिँ ठडौँवा होरी भयो होइन। र अलिकता सानो मैले लोकौवा होरीको पनि मैले अर्को गीत गाउन चाहन्छु।
प्लिज प्लिज।
हरि सुन हनुमत वीर राम लक्ष्मण सिया कैसे, हरि सुन हनुमत वीर राम लक्ष्मण सिया कैसे। पहिलो राम तपाई वन में धरनी धर धीर पंचयगिन जुड़ता पै हरि सरजू के तीर राम लक्ष्मण सिया कैसे। दूजे रावण छलकी रे सीता के संग जटिया रूप धरियाए हरि ड्युडी मा गए भीख राम लक्ष्मण सिया कैसे। हरि सुन हनुमत वीर राम लक्ष्मण सिया कैसे। हस्, thank you दाइ।
अब मैले त अलिअलि बुझेँ, किनभने म यतै धेरै लामो समयदेखि म बसेको हुनाले, तर पनि मलाई लाग्छ सबैले यो कुरो बुझ्नुहुन्न। त्यसकारण त्यो दुइटै तपाईँले जुन प्रस्तुत गर्नुभयो त्यसको सारांशमा त्यसको अर्थ चाहिँ के थियो?
त्यसमा चाहिँ खास गरेर पुरानो बिरारे, बिरा भनेको भाइ हो खास होइन, बिरारे पल्ले पहाडको सुनरा, अलि टाढा चाहिँ सुनार छ होइन।
ए
नितु गढदे भनेको यो मेरो यो गहना चाहिँ गढदेऊ हो भन्न खोज्या हो होइन, गढदेऊ।
बनाइदियो।
र पल्ले पहाडको सुनरा नितु गढदे नेब निबो त्यो अलि बिचबिचमा होइन शब्दहरू लयहरू मिलाएको छ। अनि त्यस पछाडि लिलन के भनेको, लिल भनेको खास गरेर यो एकदम पुरानो, यो मेरो मम्मीको हो, मम्मीको पालाको, यसलाई हामी लिल भन्छौँ। अनि लिलको पहिला यो चोली हुन्थ्यो कि, अहिले त अब यो एकदम होइन अर्कै आइसक्यो। अनि यसको चाहिँ मैले यो चोली सिलाउँछु, अङ्गिया सिलाउँछु। अनि त्यस पछाडि अनि यो मेरो फाट्दैन होइन। अनि इनकेस कसैले गर्यो भने पनि फाट्यो, तलमाथि भयो भने पनि फाट्यो भने पनि मैले चाहिँ के अरे बाहिर अब जसले सिलाउँछ होइन त्यहाँ म गएर सिलाउँछु भनेको हो दाइ। हजुर
भनेपछि यो राणा होली समुदायको यो जुन होलीमा प्रस्तुत हुने गीतहरू छन् नि, त्यो चाहिँ केमा आधारित हुन्छ बढी?
हजुर। त्यो अलिअलि अब भगवान्सँग रिलेटेड पनि भयो दाइ होइन। अनि त्यसपछि खास गरेर आफ्नै त्यहीँ वरिपरिको पेरिफेरीमा होइन, आफ्नो खास त्यही गहना कल्चर भयो होइन, आफ्नो संस्कारको कुराहरू। अनि अब लय त अब छँदैछ, लय त अब त्यो लय अलिकता फरक पनि छ, किनकि होलीमा गाउने लय हाम्रो फरक हुन्छ, तिजमा गाउने फरक हुन्छ, त्यसै गरी बिहामा गाउने फरक हुन्छ होइन। त्यो लयले पनि त्यहाँ चाहिँ अलिकता रोल खेल्छ होइन। अनि फागुन जस्तै हामीलाई फिल हुन्छ। अनि त्यहाँबाट विभिन्न किसिमका गीतहरू हुन्छन्, बढीजसो भगवान् र आफ्नो कल्चरकै, यो गहना भयो यही लगाउने होइन, लुगा भयो मेन गहनाहरू अनि लुगाहरू। अनि अब कसै कसैलाई जिस्किने टाइपको गीतहरू पनि हुन्छ होइन, जिस्काउन मन लाग्यो, कतिखेर रमाइलो गर्न मन लाग्यो भने जिस्काउने टाइपको पनि गीत हुन्छ राणाहरूमा। अनि अब मेन त्यही खिचडी होडी होइन, खिचडी होडीमा पनि अब जस्तै केरा के लम्बे पात भनेको अब त्यो केरा जस्तै हाम्रो चाहिँ लामो हाम्रो लाइन छ होइन। अनि होली खेलन दे बगियामे भनेको हामीलाई होली चाहिँ बगैँचामा खेल्न देऊ भन्न खोज्या हो कि। अनि त्यो लय मात्रै होली फागुनको लय हाल्यो होइन। अनि वर्डहरू शब्दहरू त त्यही आफ्नै समुदायकै आफ्नै पेरिफेरीको होइन, आफूले दैनिक युज गर्ने चिजहरूलाई चाहिँ मिलाएर राखेको कि रमाइलो त्यसो।
भनेपछि यो तपाईँहरूको यो जुन राणा थारू होलीको जुन गीतहरू छ यो सबै लिपिबद्ध छ कि या श्रुतिको आधारमा तपाईँले आफ्नो मम्मीबाट बज्यैबाट सुन्नुभयो, त्यसरी तपाईँले अर्को बहिनीलाई दिनुहोला या छोरीलाई दिनुहोला, त्यसरी सर्दै गएको छ कि यसको कुनै ग्रन्थ या कुनै अभिलेख छ?
हजुर। यस्तो छ दाइ, यसमा चाहिँ अब किनकि हाम्रो सोसाइटी अलरेडी अब पछाडि पनि छ होइन, हरेक कुराले, किनकि शिक्षामा पनि पछाडि छ र चेतनाको कुरामा पनि अलिक पछाडि नै छ। हुन त हामी प्रयासरत छौँ होइन, म आफै पनि लागिरहेको हुन्छु। अनि त्यसमा पनि हामी लिखित रूपमा चाहिँ अलिक चुकेको जस्तो पनि हामीलाई फिल हुन्छ होइन। हुन त अब यहाँको स्थानीय सरकार पनि छ होइन, सङ्घ पनि छ, प्रदेश पनि छ र अरू पनि अन्य सङ्घ संस्थाहरू छन्। अब जस्तै सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान पनि छ होइन, यो कल्चरको कुराहरूमा, भाषाको कुराहरूमा। र मेन त अब हामी नै आफै पछाडि छौँ जस्तो लाग्छ। र लिखित लिपिबद्ध रूपमा चाहिँ हामी एकदम रेयरमा पाउँछौँ दाइ, छैन भन्नु पर्यो होइन। र मैले त जति पनि गीत सिकेको छु मेरो मम्मी, मेरो बजै, मेरो आन्टीबाटै मैले सिकेको छु र अन्य अरू समुदायले होइन, अन्य अरूहरूले गाएरै सुनेको मैले गीतहरू चाहिँ त्यसरी सिकेको छु। किनकि एउटा चाहिँ त्यो भित्रै होइन त्यस्तो खालको थियो र मैले सिकेँ, र सबैमा त त्यो हुँदैन। अनि त्यसले गर्दा लिखित चाहिँ एकदम कम, एकदम कम।
अनि तपाईँ आफै के भन्नुभएको थियो, गवैया के भन्नुभएको थियो, त्यो आफै हो त्यो गीत मुडियान तपाईँ आफै
मुडियाइन मुडियाइन धेरै ठुलो त्यस्तो मुडियाइन त म होइन, तर काम चलाऊ होइन हुन्छ नि। मेरो टोलमा, मेरो गाउँमा चाहिँ अब मजाले हामी मनाऊ भने त मेरो गाउँमा होली हुँदैन होइन।
होली चलाउन सक्नुहुन्छ।
अनि त्यसपछि अब सब मम्मीहरू, आन्टीहरू, ए बजैहरू हामी गयो भने, हामी फेरि भयो भने बल्ल ए तिमीहरू आयो अब बल्ल होली हुन्छ, तिमीहरू भएन भने होली हुँदैन भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ त्यो सोचाइ छ कि। अनि त्यही भएर
तपाईँ आज आफ्नो परम्परागत ड्रेसमा हुनुहुन्छ यहाँ, यति बढी कुनै के के तपाईँले यति बढी गहनाहरू लाउनु भएको छ, अब मलाई पनि अलिक कौतूहल भयो, यसको के परिचय दिनु न, यो के के लगाइराख्नु भएको छ तपाईँले?
हजुर। हजुर। ए हुन्छ हुन्छ दाइ, यो अब मेन घुँघट भइहाल्यो होइन, यसलाई घुँघट भन्छौँ हामी। अनि त्यसपछि यो चाहिँ हामी डुरिया, यो मेरो मम्मीकै पालाको डुरिया हो होइन, डुरिया भन्छौँ। अनि यो चाहिँ के अरे नाम आफै भुलिन लागिसकेँ, अहिले भनौँला एकछिनमा यसको नाम। अनि त्यसपछि घङ्घरिया अङ्गिया भयो, मुदरी भयो, अनि यो माला भयो, चौकीवाला माला भयो, सिक्री भयो, अनि यो चिम्टौवा गरेला भन्छौँ यसलाई होइन। अनि त्यसपछि अब खुट्टामा मैले एकदम ठुलो लगाएको छु, यो 2 केजी होला, यो चाहिँ पैँडा भन्छौँ हामी। अनि यो नगबेसर भयो होइन। अनि त्यसपछि अरू धेरै गहनाहरू छन्। आज मैले दुईवटा अझ भुलिहालेँ लगाउने, यो मेरो कानको बिर भन्ने छ होइन मम्मीको, त्यो बिर लगाएर आउनेवाला थिएँ, भुलिहालेँ हतार हतार। अझ साम पनि थियो, हातमा लाउने साम भयो। यो नर्मल्ली धेरै त मलाई पनि थाहा छैन दाइ गहनाहरू, अब किनकि यो मैले आफै होइन मम्मीको हेरेर लगाएर यो चाहिँ थाहा छ। अरू त धेरै अझ फतुई छ, फतुई त मैले लगाएकै छैन, अनुभव पनि गरेको छैन। कति धेरै गहनाहरू छ, यति त नर्मल्ली हामी अब डेली युज गरेर हुन्छौँ होइन। अनि त्यो चाहिँ ए यो डडिया, कस्तो नामै भुलिएर, यसको नाम डडिया हो, यो पनि मेरो मम्मीकै हो होइन, तर एकदम राम्रो छ यो। यो पहिला पहिला अस्ति अस्ति त मैले खुब लगाएर होली खेल्थेँ, अहिले चाहिँ यो अलि मेरोबाट पनि ओझेलमा परेको छ। आज चाहिँ लगाएँ है म, यो 3-4 वर्ष पछाडि लगाएको छु आज। अनि जे होस् रमाइलो छ। हजुर
तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो, यो अघि मैले तपाईँलाई जब यो गीतहरूको अभिलेख छ कि छैन भनेर त्यति बेला तपाईँले सामान्य केही कुरा गर्नुभयो।
हजुर।
यही गीत, यही राणा थारूको संस्कृति, भाषा, वेशभूषा सबैको संरक्षण गर्ने, सम्वर्धन गर्ने भनेर नै कैलाली र कञ्चनपुरमा थारू सङ्ग्रहालय पनि छ होइन, र राणा थारू सङ्ग्रहालय छ, तर सञ्चालनमा छैन त्यो।
मैले ठ्याक ए हो हो
अनि तपाईँ आफै भन्नुहुन्छ म पनि यसको अलिकति समाजमा यो यस्तै काम गरेर आएको छु भनेर।
हो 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 हो।
अनि सबै चिज लोप हुन थालिसक्यो, सङ्ग्रहालय किन सञ्चालनमा नआएको त?
अब यो यस्तो हो दाइ, अलिकता सङ्ग्रहालय किनकि अब त्यो पनि मलाई लाग्छ होइन, काहीँ कसैले नै सपोर्ट गरेको जस्तो लाग्छ, किनकि त्यहाँ पनि आर्थिकको कुरा जोडिन्छ होइन। अनि त्यसले गर्दा अब सायद अब उहाँहरूको पहुँच नहुन सक्छ होला होइन, या के भयो के कति कारणले सञ्चालनमा छैन, तर गर्नुपर्ने हो होइन। यहाँको स्थानीय सरकारहरू, यहाँको प्रदेश सरकारहरू सिरियस भइदिनु पर्ने हो, किनकि हामी भनेको त यहाँको आदिवासी होइन, अल्पसङ्ख्यक, त्यसमा पनि पिछडा ग्रुप अझ छैन नि। जे होस् हाम्रो समुदायबाट एकदम पोलिटिक्समा होइन, अरू सङ्घ संस्थामा अगुवा मान्छेहरू, लिड गर्ने मान्छे छैनन्, धेरै कम छन्। भए तापनि अब मान्छेमा हुनु पर्यो भित्रैबाट होइन, मेरो सोसाइटीलाई, मेरो कल्चरलाई मैले कसरी बचाउनुपर्छ, के गर्नुपर्छ भनेर त्यो चाहिँ हुनु पर्यो। अब त्यस्तो मान्छेहरू हामी कमै छौँ होइन। अनि त्यसले गर्दा अब अन्य समुदायको होइन, मैले त यहाँ आग्रह पनि गर्न लाएँ, अन्य समुदायको जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, सङ्घ संस्थाहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ हाम्रो त्यो सङ्ग्रहालय जुन छ त्यो चाँडोभन्दा चाँडो स्टार्ट होस् भन्ने पनि मैले आग्रह गर्न खोजेँ। र यो लोप हुन लागेको, जस्तै अब हजुरले यो भङ्गरिया हेर्दै हुनुहुन्छ, अब यो सिल्ने मान्छे हामी एकदम कम पाउँछौँ दाइ। मेरै गाउँमा हामी मलाई लाग्छ 4-5 जना हुनुहुन्छ दिजूहरू होइन। मेरो यो त मम्मी र ठुलो मम्मी यो सबै बनाइदिनु भएर हामी लगाउँदैछौँ। नभए मान्छेहरू एक एक वर्ष होल्ड गर्छन् अनि बल्ल बल्ल यो ड्रेस बनाइमाग्छन् कि, अनि त्यसले गर्दा बनाउने मान्छे पनि छैन। अब नयाँ जेनेरेसनमा सिक्ने इच्छा पनि छैन होइन, सिकाउने एउटा प्रयास पनि छैन जस्तो लाग्छ। अनि धेरै कुराहरू छ र हामी जस्तो युवा जेनेरेसनले चाहिँ बुझिदिनुपर्छ होइन, बुझ्नुपर्छ र हामीले यो ड्रेसलाई कसरी बचाउनु पर्यो, आफ्नो कल्चरलाई चाहिँ बिस्तारै होइन कसरी चाहिँ हामी संरक्षण गर्नु पर्यो भन्ने कुराहरू। किनकि मलाई त एकदम मनपर्छ मेरो ड्रेस, आफै भएर भन्दा पनि यो साँच्चीकै युनिक छ। किनकि म त यो जहाँ गए पनि, मैले काठमाडौँमा पनि कति धेरै कार्यक्रममा लगाइसकेको छु। इभन म 2010मा जापान गएको थिएँ, मेरो त्यो ड्रेसै जापानमा राखिदिइरहेको मैले त्यहाँ पनि लगाएँ होइन, एक दुईचोटि लगाएँ, एकदम मन पऱ्यो। म जुन कलेजमा गएको थिएँ अनि त्यहीँ राखिदिइरहेको, मैले त्यहीँ छोडेर आएँ आफ्नो ड्रेस, एकदम मन पऱ्यो।
तपाईँले एउटा कुरा, मैले त्यो कुरा नत्र सोध्ने थिएन, तपाईँले आफैले प्रसङ्ग उठाएर एउटा कुरा मैले सोध्नुपर्ने भयो।
हजुर हजुर हजुर
धेरै मैले पनि आफूले पनि अनुभव गरेको छु राणा थारूको होली र खास गरी ड्रेसहरू या जुन पहिरन छ या संस्कृति छ, त्यो चाहिँ अहिले कतिपय ठाउँमा राजनीतिक आमसभाहरूमा प्रस्तुत हुने गर्छ, अरू अरू कार्यक्रममा प्रस्तुत हुने गर्छ र त्यहाँको गीतहरू पनि त्यही कुनै जुन पार्टीले आयोजना गरेको हुन्छ उसैको प्रशंसा गाउने खालको, सङ्घ संस्थाको प्रशंसा गर्ने खालका त्यसमा पो प्रयोग भएको देखिएको छ त अहिले त।
अब यस्तो छ दाइ, सबैलाई त अब ब्यारियर गर्न सकिँदैन होइन, आफ्नो आफ्नो चोइस हो। अनि त्यसमा पनि मलाई लाग्छ म त पोजिटिभ वेले हेर्छु होइन, किनकि कुनै पार्टीसँग रिलेटेड गीतहरू गाउँदैमा बजाउँदैमा त्यो अन्यथा त हुँदैन होला जस्तो लाग्छ होइन, एक खालको, किनकि हाम्रो कल्चर पनि त्यहाँ देखियो नि, झल्कियो, मान्छे एटलिस्ट गए बाहिर हेरे नि, वाच गरे, ए ल यस्तो यस्तो पनि रहेछ होइन। इभन हाम्रो राणा थारूको कल्चर, राणा थारू जाति भनेपछि त मलाई लाग्छ अब यहीँ कैलाली र कञ्चनपुरकै मान्छेहरूलाई पनि धेरैलाई थाहा छैन, ए चौधरी र राणा त एउटै हो भन्नुहुन्छ, तर होइन, वास्तवमा त हामी फरक हो नि, हाम्रो सबै फरक छ, कल्चर फरक छ, भाषा फरक छ, लगाइ फरक छ होइन, सबै फरक छ। र अब उतातिर पूर्वतिर होइन, इभन अरू अरू जिल्लाहरूमा त थाहै छैन, अनि त्यसले गर्दा त्यो त राम्रै हो जस्तो लाग्छ होइन। तर त्यतिमा मात्रै सीमित हुनु भएन, किनकि आफ्नो कल्चरको आफ्नै एउटा गीतहरू छ नि, जस्तै मैले एउटा गीत गाएँ त्यसको आफ्नै एउटा महत्त्व छ। मलाई त्यो गीत गाउँदै गर्दा म त हरेक वर्ष म त्यो गीत नगाएर सायद मलाई त्यो होली जस्तो नै लाग्दैन। म त कम्तीमा पनि म एउटा घरमा मैले यो ठडौँवा गीत मैले 7-8 वटा गीत नगाएर मलाई त्यो दिन मैले त्यो घरमा होली नै खेलेको जस्तो फिल हुन्न। 7-8 वटा गीत मैले ठडौँवा गाउँछु, 7-8 वटा गीत मैले लोकौँवा गाउँछु, अझ खाना खाइसकेपछि पचौनिया गीत हुन्छ त्यो गीत गाउँछु, र खिचरैया होरी, खिचडी होरी अनि मट्काउने होरी, लगभग लगभग एउटा घरमा हामी कम्तीमा पनि टोटल गरेर हामी 10, 12, 15 वटा गीत त हामी गाएकै हुन्छ। अनि मैले फेरि मेरो टार्गेट म जति हुन्छ, किनकि त्यो आफू पनि भुलिन्न नि त, अनि जति सक्यो मैले सकेसम्म त्यो गीतहरू रिपिट नगर्ने मेरो प्रयास हुन्छ कि, किनकि वर्षको होइन एकचोटि कम्तीमा त्यो गीतहरू फरक फरक गीतहरू गाइयो भने आफूलाई पनि छुट्टै फिल हुन्छ, र त्यो रिपिट भयो भने आफूलाई पनि कण्ठ हुन्छ नि त, भुलिन्न। अनि त्यसले गर्दा म त चाहिँ त्यसरी गरिरहेको हुन्छु, गाइरहेको हुन्छु होइन।
तपाईँले दुईटा त्यो लय तरा प्रस्तुत गर्नुभयो।
हजुर हजुर।
अब त्यो खिचडीको होलीको पनि त्यसमा पनि तपाईँले अघि एउटा भन्नुभएको थियो कि त्यो के गाउने मुख्य मतलब लिड गर्ने, मुढिया लिड गर्ने मान्छे, किनकि त्यहाँ एक किसिमको मैले आफूले हेर्दाखेरि, आफूले मैले अनुभव गर्दाखेरि, मैले सबै कुरा त बुझेको छैन, एक किसिमको प्रतिस्पर्धा भएको केटा र केटीको बिचमा गीतमै प्रतिस्पर्धा भएको जस्तो देखिन्छ।
ए मुढियाइन, हजुर, मुढियाइन, हजुर।
त्यही भावको के एक दुई तिनवटा गीत भन्नु न।
ए हुन्छ दाइ, हुन्छ। ठ्याक्कै कम्पिटिसन त हुँदैन, तर अर्को ग्रुपको ठ्याक्क कतिको हामीलाई चाहिँ टफ छ भन्ने खालको चाहिँ त्यो चाहिँ हुन्छ नै होइन, तर कम्पिटिसन त्यस्तो कम्पिटिसन त हुँदैन। म एउटा यहाँ गाएर सुनाउँछु होइन, खिचडी होरीको खास दिउँसोको गाएर सुनाउँछु। मैले अघि केरा के लम्बे पात भनेर गाएँ, म त्यही गीत फेरि म रिपिट गर्न चाहेँ। केरा के लम्बे पातरे होरी खेलन दे बगिया में, केरा के लम्बे पातरे होरी खेलन दे बगिया में, ललया छे आछे घूंघट, ललया छे आछे घूंघट, लला पैंधता लागिया देर रे होरी खेलन दे बगिया में, ललया छे आछे बिंदिया, ललया छे आछे बिंदिया, लला पैंधता लागिया देर रे होरी खेलन दे बगिया में, केरा के लम्बे पातरे होरी खेलन दे बगिया में। यो चाहिँ दिउँसोको खिचडी होरी हामी गाउँछौँ दाइ होइन। अनि रातिको अझ फेरि अर्को फरक हुन्छ। रातिको चाहिँ हामी पचौनिया खिचडी होरी कि गीत म गाउन चाहन्छु। हाय मेरी कौनो खबर लै जाए पिया बिना मोके निधन भए, हाय मेरी कौनो खबर लै जाए पिया बिना मोके निधन भए, अरे कौन हात चिठिया लिख भेजौँ कौन खबर संदेशो, हाय मेरी कौन खबर लै जाए पिया बिना मोके निधन भए। काग हाथ चिठिया लिख भेजौँ सुन खबर संदेशो, हाय मेरी कौन खबर लै जाए पिया बिना मोके निधन भए। यो भनेको हाम्रो राति खिचडी होरी पचौनिया गीत हो यो। अनि अझ दिउँसोको लोकौवा लेडिज स्पेसल है, लेडिज मात्रै हामी खेल्छौँ, त्यो चाहिँ हर्जुवाला हुन्छ होइन। त्यो पनि एक टुक्का मलाई त्यो चाहिँ अलि अलि भास्ट जस्तो लाग्छ यो हर्जुवाला गीत होइन, मलाई अलि कम आउँछ त्यो, तर पनि म एउटा गाएँ होइन।
प्लिज।
ए हरजु जिन करो गर्व गुमान, जिन्दगनी थोरी दिन की रे। हरजु जिन करो गर्व गुमान, जिन्दगनी थोरी दिन की रे। यति हो दाइ, यसको त मलाई त्यो पछाडि अझ आएन दाइ।
हस्, ठिक छ।
हस्,
हामी अब लगभग कार्यक्रमको अन्त्यमा छौँ। मैले यहाँ बसेर तपाईँसँग कुराकानी गरिरहँदा र मैले आफैले पनि राणा थारू समाजमा यसो कहिलेकाहीँ जाँदाखेरि यसो मैले आफूले फिल गरेको, राणा थारू समाज महिला जस्तो अरू हाम्रो नेपाली समाज चाहिँ पुरुष प्रधान छ, राणा थारू समाज चाहिँ महिला प्रधान समाज हो।
ठ्याक्कै त त्यो त भन्न मिल्दैन दाइ, तर पनि हामी चाहिँ मलाई लाग्छ फ्यामिलीको होइन, इभन आफ्नै कुरा पनि हामीले सेल्फ एउटा डिसिजन गर्ने हामीमा चाहिँ त्यो जस्तो लाग्छ है। अब त्यो कल्चरली पनि हुनसक्छ, धेरै त्यस्तो अरू सोसाइटी जस्तो होइन एकदम बेरियर हुने, एकदमै कन्ट्रोल गर्ने होइन, ए कल्चरको नाममा, फ्यामिलीको नाममा, के के को नाममा, धर्मको नाममा होइन धेरै कुराहरू जोडिएको हुन्छ नि त, त्यो चाहिँ अलिक कमै छ दाइ। उसरी
भनेको मैले घरको परिवारको निर्णय चाहिँ नि महिलाहरूले लिने हो।
हुन्छ दाइ, हुन्छ त्यो इक्वली, इभन महिलै अलिक बढी नै होला, किनकि अरू अरू सोसाइटीमा महिलाहरू हरेक कुरामा होइन सोध्नुपर्ने श्रीमानसँग होइन धेरै कुराहरू, त्यो हाम्रोमा त्यति धेरै मैले देख्दिनँ दाइ। इक्वली इभन बोल्दाखेरि पनि एकदम होइन निर्धक्क साथ। अब अरू अरू सोसाइटीमा मैले त्यो सोसाइटी अनुसार मैले त्यो कम्पेयर गर्न खोजेको होइन कि, किनकि मलाई त्यो मैले वाच गरेको होइन, किनकि श्रीमानलाई चाहिँ एकदम एउटा हुन त रिस्पेक्ट गर्नु राम्रो कुरा हो होइन, तर पनि एउटा एक खालको होइन श्रीमान भनेपछि त ए सर्वे सर्वा होइन, एउटा हुन होइन, हुन त सर्वे सर्वा नै हो, त्यो राम्रो हो पोजिटिभ कुरा, तर पनि होइन अब कता कता मान्छेहरू ए श्रीमानले पनि त त्यही अनुसार होइन गर्नु पर्यो नि, श्रीमानले चाहिँ एक खालको अर्कै बिहेभ र श्रीमतीले चाहिँ श्रीमानप्रति चाहिँ एकदम होइन त्यो ग्याप जस्तो के हो, त्यो चाहिँ राणाहरूमा त्यति धेरै मैले देख्दिनँ, किनकि एकैले के बोल्ने शब्दमा पनि उसले तनै भनिरहेको हुन्छ श्रीमानसँग होइन। त्यो रेयरमा अब पुरानो मान्छेहरू चाहिँ बोल्नुहुन्छ, त्यो छैन भन्न मिल्दैन, छन् होइन त्यस्ता, तर अहिले त धेरै कम म्याक्सिमम् होइन। श्रीमान भनेको ए ठिक छ त, श्रीमान आफ्नो ठाउँमा छ होइन, अनि रिस्पेक्ट त हुन्छ नै, किन नगर्नु होइन। अनि अब सासू ससुरा पनि हुन्छन्, त्यो त अब आफ्नै ठाउँमा छ, तर पनि फ्रिडमको हिसाबले चाहिँ राणामा चाहिँ एकदम छ जस्तो लाग्छ मलाई त होइन।
महिलाहरूलाई आफ्नो निर्णय गर्ने कुरामा चाहिँ फ्रिडम हुनुहुन्छ।
फ्रिडम छ होइन, एकदम एकदम हो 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 दाइ।
सुनिताजी, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
हामी यति धेरै कुरा गरिसकेपछि अघि तपाईँले एक दुईवटा चिन्ता पनि व्यक्त गर्नुभएको छ, खास गरी तपाईँले राणा संस्कृतिका गीतहरू अरू अरू कुराहरू पनि जुन अभिलेख अहिलेसम्म गरिएको छैन, श्रुति परम्पराबाट अथवा सुनेर तपाईँले कण्ठ गर्नुभएको छ, तपाईँ पछि त्यो कहाँ जाने थाहा भएन होइन?
हजुर हो त्यही हो, हजुर दाइ।
के चाहिँ गर्नु पर्थ्यो त, के गर्नु पर्ला अब?
अब यसमा चाहिँ हुन त अब म डाइरेक्ट सरकारलाई त त्यो छँदैछ होइन गर्नुपर्ने दायित्व। सबैभन्दा पहिले त आफ्नो सोसाइटीकै मान्छेहरूले हामी चाहिँ जुर्मुराउन जरुरी छ दाइ होइन, किनकि अब पहिलाभन्दा त अहिले यो बिचमा अलि ग्याप पनि भयो, किनकि द्वन्द्व पनि चल्यो होइन। अनि अहिले पछिल्लो उसमा चाहिँ धेरै म्याक्सिमम् कहिले, किनकि अब हामी त हरेक अहिले अब सोसल उसमा पनि छौँ होइन जोडिएको, हरेक गाउँ गाउँमा नभए त ढोलको आवाजै हामी सुन्न बन्द भइसकेको थियो। तर आजसम्म है म गर्वका साथ भन्छु, आजसम्म हाम्रो गाउँमा अब त्यो हाम्रो पनि then होला है। अनि आजसम्म एक वर्ष मात्रै हामीले चाहिँ त्यो अब त्यस्तै कन्डिसन पऱ्यो, मेरो के अरे मामाको छोरा मेरो दाईको डेथ भएको थियो, त्यो वर्ष मात्रै हामीले होली खेलेनौँ, होलीकै दिन बित्नुभयो होइन, भर्खरको याङ मेरो दाई, त्यति बेला मात्रै हामीले खेलेका छैनौँ। नभए एभ्री हामी हरेक वर्ष हामी चाहिँ होली खेल्छौँ, 2 दिन खेलौँला, 3 दिन खेलौँला, एक हप्ता पुर्याएका छौँ होइन। हामी एटलिस्ट हाम्रो गाउँमा हामी ढोल चाहिँ बजाउँछौँ, नाच्छौँ, टिका चाहिँ लगाउँछौँ होलीको। हिजो पनि हामी लगायौँ होइन, ढिलै भए पनि लगायौँ। अनि त्यस पछाडि अरू अरू गाउँमा त ढोलै बन्द भइसकेको थियो, तर अहिले फेरि त्यो अलिअलि त्यो रिपिट हुँदैछ होइन। हरेक गाउँमा चाहिँ ढोल बजेको आवाज छ, गीत गाएको चाहिँ आवाज छ, जस्तो हुन्छ राम्रो नहोस् होइन, एटलिस्ट प्रयास त गर्नुभएको छ नि। हो, त्यो चाहिँ सोसाइटी आफै जुर्मुराउन जरुरी छ। र त्यो समुदायका पनि अगुवा जस्तै अब इभन हामी जस्ता होइन, अलि पढे लेखेका, अलि समाज बुझेका, अलिकता सङ्घ संस्थामा होइन छिरेका व्यक्तिहरूले चाहिँ अलि लिड गरिदिनु पर्यो, किनकि आफ्नो ठाउँबाट गर्ने हो। जस्तै म आफ्नो गाउँबाट गर्दैछु भने हरेकले आफ्नो आफ्नो गाउँबाट होइन आफै गर्नु पर्यो नि, हो नि। अनि उहाँहरूलाई के सपोर्ट चाहिन्छ, मैले पनि अब भर्खर हामीसँग किनकि मुढी मदारी, किनकि हाम्रो मम्मीको पालाको हुनुहुन्छ बिचरा, उहाँहरूलाई कहिले जाँगर हुँदैन, कहिले टाइम हुँदैन, कहिले के हुन्छ होइन, हामी जस्तो त हुनुहुन्न नि त उहाँहरूले स्वाभाविक रूपमा उमेरले गर्दा पनि।
ए
अनि हामी चाहिँ खेल्ने तत्पर हुन्छौँ र हामी त्यो एउटा मिलिरहेको हुँदैन हाम्रो। अनि त्यहाँबाट हामी चाहिँ मैले अस्ति भर्खरै प्रज्ञा प्रतिष्ठान, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानमा चाहिँ मैले एउटा सानो निवेदन लेखेँ। मैले भने एउटा हामीलाई त्यो साउन्ड सिस्टम चाहियो भनेर उहाँहरूले एउटा फोनकै भरमा ल हुन्छ ओके, हाम्रो टिएन जोशी सरले होइन म दिन्छु नि, किन नदिने, अफकोर्स दिन्छु, आउनुहोस् भनेर मैले तुरुन्त उहाँलाई चाहिँ त्यो निवेदन गरेर त्यही म्युजिकबाट हामी 3 दिन भइसक्यो, आज पनि त्यही म्युजिकले पनि काम चलाउँछौँ होइन। अरू पनि आउनुहुन्छ अङ्कलहरू, बाजेहरू होइन, अनि मामाहरू।
अब चाहिँ जे होस् आधुनिक गीतहरूमा प्रवेश गर्नुभयो।
त्यो किनकि अप्सन त चाहियो नि होइन, उहाँहरू नभएको खण्डमा हाम्रो त्यो पनि छ है भन्ने खालको हामी चाहिँ टेन्टेटिभ होइन तयारी अवस्थामा बस्नुपर्छ भनेर त्यसरी हामीले चाहिँ त्यो सुरु गरेका छौँ। हो, त्यसमा चाहिँ समुदायको मान्छे प्लस अब अरू पनि होइन हाम्रो स्थानीय सरकारहरू छ, उहाँहरूले पनि त्यो समुदायलाई, त्यो समुदायको कल्चरलाई जोगाउनको लागि राणा मात्रै होइन अरू पनि कल्चर, अरू पनि समाजको कल्चरहरू छ, राम्रो राम्रो कल्चरहरू छ, उहाँहरूलाई चाहिँ जोगाउनको लागि उहाँले बजेटबाट हुन्छ कि होइन, उहाँहरूलाई हातोमालो हुन्छ कि उहाँहरूलाई के गरेर हुन्छ, अलिअलि सपोर्टले पनि त्यो कल्चर जोगिन्छ भने त त्यो सोसाइटीको राम्रै हो नि। हो, त्यो चाहिँ गरिदिन म अनुरोध गर्न चाहेँ होइन। हजुर हजुर
हवस्, धेरै धेरै धन्यवाद। तपाईँले यो व्यस्त हुनुहुन्छ अहिले, तपाईँ होलीमा हामीलाई समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you दाई, thank you, मेरो कुरा व्यक्त गरिदिन यहाँ यति टाढा मलाई बोलाइदिनु भयो होइन। र स्पेसली मेरो समुदायको चाहिँ यसरी यो लोप भइरहेको होलीको बारेमा चाहिँ कुराहरू व्यक्तको लागि चाहिँ बोलाइदिनु भयो, धन्यवाद दाई। र सम्पूर्ण यहाँहरूलाई फेरि पनि म होलीको शुभकामना व्यक्त गर्दै आफ्नो कुरा अन्त गर्न चाहन्छु। धन्यवाद, राम राम।
हवस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायको विशेष किसिमको राणा थारू होलीको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीसँग सामाजिक अगुवा, यो संस्कृतिका जानकार सुनिता राणा हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।